ज्याकब डफीले कसरी अभिषेक र ट्राभिस हेडलाई आफ्नो पकेटमा राखे, कसरी विराट कोहलीले विथ is त्यो छक्का हान्न सके र कसरी आरसिबीको ब्याटिङ लाइनअपले पुरै धजिया उडाउन सक्यो एसआरएचको बलिङ लाइनअपलाई। आज हामी ट्याक्टिकल एनालाइसिस गर्नेछौँ आइपिएलको पहिलो गेम एसआरएच भर्सेस आरसिबी। आरसिबीको होम ग्राउन्डमा थियो यो गेम भने सुरुको ओभरमा डफी गर्न आएका थिए। Duffy like to like replacement थिए जस हेजलवुडका। सबैले सोचेको थियो बेथल आउँछन् भनेर, तर एन्डी फ्लावरले चाहिँ डफीको साथ गएका थिए भने डफीले सुरुमा पहिलो बल चाहिँ एउटा अगाडि ओभर पिच डेलिभरी गरेका थिए and there is no swing होइन, स्विङ थिएन, केही पनि थिएन बलरको लागि। एन्ड then उनले चाहिँ त्यहाँनिर उनले आफ्नो ट्याक्टिक्स लगाए। कसरी भन्दा उनले back of the length bowling गर्न खोजे, टेस्ट लेन्थ जुन जस हेजलवुडले पनि एक्ज्याक्टली त्यही सेम लेन्थ गर्थे, हाइटको एडभान्टेज थियो डफीसँग पनि, उनले त्यही लेन्थमा बलिङ गरेर विथ कुनै पनि विथ नै दिएनन् कि ब्याट्सम्यानहरूको लागि। विथ चाहिन्छ, ट्राभिस हेडको लागि पनि विथ चाहिन्छ, अभिषेकलाई पनि विथ चाहिन्छ। र एउटा बल गरेको थियो पालामा, पालामा आएको बल अभिषेकले छक्का हानेका थिए। त्यसपछि उनले सिकेर back of the length delivery and into the body, into the body, into the यो रिबमा धेरै बलिङ गरिरहेका थिए, म राखिदिन्छु माथि। र गर्दा गर्दै चाहिँ अभिषेकले सर्ट हान्न खोज्दाखेरि चाहिँ एज लगाएर चाहिँ उनको क्याच आउट हुन्छन्। ट्राभिस हेडले नि त्यसरी नै back of the length delivery into the body, there is no width and out हुन्छन्। यसरी चाहिँ जेकब डफीले चाहिँ अन्य हरेक बलहरू चाहिँ उनले अगाडि ओभर पिच गरेकै थिएन एउटा डेलिभरी पनि, उनले पुरै test length bowling, back of the length र हिट the deck hard, जहाँबाट उनले अलिकति बाउन्स पनि पाएको थियो, उनलाई अलिकति फेभरेबल पनि भएको थियो त्यो बलिङ। र अरू अरू बलरहरूले पनि राम्रो गरे। र विराट कोहलीको कुरा गर्दा विराट कोहलीको भिडियोमा हेरौँ, विराट कोहलीले क्विक कस्तो इजको साथ खेलेका छन् कि विराट कोहलीको त्यो फुट मुभमेन्ट होइन, त्यो ठ्याक्कै त्यो जखडेर बसेका छन् क्या त्यो भुइँलाई दुइटा खुट्टाले। एन्ड then त्यसपछि माथिको अप्पर बडीबाट लोयर बडीसँगको डिस्टेन्स कम, त्यहाँबाट जुन त्यो सिक्स छ विथ is, यो सबै यङ्स्टरहरूले हेर्न पर्नेवाला, यो फुट मुभमेन्ट, यो सर्ट, यो क्लासिकल सर्ट सबैले हेर्न पर्नेवाला। र जसरी देवदत्त पडिक्कलले जुन त्यो एस्थेटिक खालको जुन सर्टहरू खेले, त्यो क्लासिकल एस्थेटिक के के भन्न मिल्छ त्यो सर्टहरूलाई, बवालै थियो। र विराट कोहलीले हामी सबैलाई थाहा पिभोटल इनिङ खेल्छन्, अन्तिमसम्म लिएर जान्छन् गेमलाई र अन्तिममा फिनिस गर्छन् म्याक्सिमम् टाइम। र आज पनि विराट कोहलीले त्यही गरेर र यसरी र सुरुमै नीतिश रेड्डी बलिङ गर्न आएका थिए एसआरएचको लागि पावर प्लेमा। त्यो भनेको उनीहरू सुरुमै ब्याकफुटबाट स्टार्ट गरे जस्तो देखिन्थ्यो कि, भनेको पेन थियो नि त तिनीहरूको अगाडि बलिङ गर्न सक्ने बलर पावर प्लेमा एक ओभर 3 ओभर, तर नीतिश रेड्डीसँग गयो। ईशान किशनले त्यही किसिमले क्याप्टेन्सी गरे, सायद त्यति धेरै रिसोर्सेस पनि थिएन, पेनलाई पछाडिको लागि राख्न खोजेको थियो होला, तर त्यो उनीहरूको ट्याक्टिक्स काम लागेन र यसरी बलिङमा पनि ब्याटिङमा पनि आरसिबीले चाहिँ ट्याक्टिकल्ली नै डिस्ट्रोय गरिदियो एसआरएचलाई र आरसिबीले आफ्नो पहिलो जित निकाल्यो आफ्नो पहिलो खेलमा।